लासो फ्याफुल्ला, गुड मर्निङ। टासी देले। 3 दिनको पानीपछि बल्ल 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 घाम देखियो। आज यस्तो मौसम खुलेको छ कि, यस्तो मौसम खुलेको छ कि नेपालमा त पानी परेको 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 र संसार डुबायो। आज 3 दिनपछि चाहिँ मजाले घाम लागेको रहेछ। अहिले बिहान जुरुक्क उठेर हेरेको त पुरै मौसम खुलेर बसेको रहेछ। यतातिर बादल चाहिँ मुनि मुनि छ, माथि माथि चाहिँ उज्यालो छ, घाम लागेको छ। सायद तराईतिर चितवनतिर चाहिँ अझै पनि घाम लागेको छैन कि जस्तो लाग्दैछ त्यो बादलको हेराइले, बादल देखाइले। होइन, 3 दिनपछि चाहिँ आज पुरा आकाश खुला खुला आसमान छ, निलो आकाश, अलिअलि छ बादल छ छन् त। आज बिहान 2-3 दिनको बर्सातपछि मौसम खुलेको, अनि माथितिर काम पनि चल्दै होला। काम चाहिँ कसो गरेर हेर्नु पर्यो। काम हेर्दा सरर माथिबाट उता भचेक पुगेर आउनु पर्यो भनेर म घरबाट निक्लेँ अहिले चाहिँ खानासाना खाएर। अनि बिहान चाहिँ यस्तो आकाश खुल्ला थियो, अहिले चाहिँ यस्तो भइरहेछ आकाश, धुन्धला धुन्धला, तर तलतिर चाहिँ खुल्लै छ है मौसम। ल हेर्नुहोस् यहाँबाट बिहानको जस्तो मौसम भएको भए चाहिँ नि राम्रो देखिन्थ्यो होला। अहिले चाहिँ धेरै बादल लागेको छ, त्यस कारणले गर्दाखेरि राम्रो देख्न सकेको छैन। यसो एउटा ड्रोन सट जस्तो चाहिँ नि मिसिन माथि चढेर चाहिँ रेकर्ड गर्दैछु है यो भिडियो चाहिँ मैले। यतापट्टि त हिउँसो लागेर केही पनि देखेको छैन, नभए यतापट्टि पनि राम्रै नजारा देख्नुपर्ने ठाउँ हो यो। कोहरा ही कोहरा हो गया है इस तरफ तो। यस्तो मिसिनमा चढेर ड्रोन सट लियो आज। ड्रोन सट लिनु आउने मिसिन अपरेटर चाहिँ यो मान्छे हो। ओखलढुङ्गाबाट भचेक जाँदाखेरि मान्छे हिँड्ने बाटो चाहिँ यता छ। रोड मात्रै त यहाँ प्रायः प्रयोग गर्छ ट्याक्सी, बाइक, स्कुटरमा। अनि यताबाट चाहिँ पदयात्रीहरू मात्रै हो है। अनि म चाहिँ आएँ, यसो बाटो हेरेँ एकछिन, यो कामहरू केही सुरु गरेको रहेनछ। हिजोदेखि पानी परेको, अनि आज आएपछि गर्दो रहेछ, तर्खर गर्दो रहेछ। त्यसले गर्दाखेरि मैले भिडियो सिडियो खासै केही पनि बनाएन बाटोको चाहिँ। बाटोको भन्नाले हाम्रो गाउँको जाने रोडको चाहिँ। अनि आएँ ओखलढुङ्गामा एकछिन बसेँ, ट्याक्सी कुरेको थिएँ, दिदी भेनाहरू पनि जानुभएको छ। अब उनीहरूले चाहिँ ट्याक्सी भरेर गइहाल्यो। अनि कुर्दा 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 पछि एउटा ट्याक्सी आयो, त्यो पनि फुल आएछ। त्यसले गर्दाखेरि म चाहिँ हिँडेरै जानु लाग्यो भचेकतिर। नम्कीको माथि आइपुगेँ। नम्कीको माथि यो EECELA भनेको चाहिँ यो संस्थाले उस छ यहाँ एउटा एभरेस्ट लिङ्किङ एकाडेमी भन्छ। यो चाहिँ नि एउटा संस्थाले, विदेशी संस्थाले होला सायद यो उस गराइदिएको। यहाँ चाहिँ नि हाम्रो अलिकति विपन्न वर्गको बालबालिकाहरू अनि सहारा नभएको बालबालिकाहरूलाई चाहिँ यहाँ राखेर चाहिँ नि शिक्षा दिन्छ भनौँ न, बस्ने पढ्ने सबै एक किसिमको अनाथ आश्रम जस्तो नै हो यो पनि। बाटो चाहिँ यस्तो छ है। यहाँबाट जाँदाखेरि चाहिँ ओह्रालो ठिकै छ, यहाँ तलको नम्की गाउँ हो। माथि आउँदाखेरि चाहिँ उकालो चाहिँ स्याहाँ स्याहाँ दह्रो हुन्छ। यहाँ पहिला बनाएको सिरन डाँडाकीले बनाएको गेट होला यो सायद। यो यतापट्टिको टिनले छाएको छ, उहिले जमानामा कहिले बनाएको खानेपानीको ट्याङ्की हो यो नम्की गाउँको लागि। अहिलेसम्म छ यार यो ट्याङ्की, राम्रै छ। यहाँ चाहिँ नि के केहरू लेखेको थियो सबै मेटेछ, यो गेटमा लेखेको कुराहरू सबै मेटेछ। बाटो चाहिँ यस्तो छ है, welcome to Siran डाँडा भनेर लेखेको थियो। यो चाहिँ मान्छे हिँड्ने, पदयात्रा हिँड्ने बाटो हो। हामी पहिला पहिला गाडी नआउँदाखेरि चाहिँ भचेक आना जाना, नम्की आना जाना गर्ने दैनिकीय बाटो हो यो। यो बाटो चाहिँ है। यहाँ एउटा चौतारा पनि छ, यो चौतारा पनि पुरानो भइसक्यो। अब यहाँ को आउने को बस्ने। मौसम चाहिँ फेरि बिहान खुलेको थियो, अहिले त यस्तो छ। अघि त यतातिर भेगमा खुलेको थियो, अहिले त्यता हुसो लागेछ, बादल लागेछ, अहिले यतापट्टि भेग खुलेको छ लमजुङपट्टि। यो नम्की गाउँ। अनि यो नम्की गाउँको सबभन्दा लास्टमा त्यहाँ बन्दै गरेको घर चाहिँ हाम्रो फुपूको घर हो। त्यो घर चाहिँ नि बन्दैछ, कम्प्लिट भएको छैन। कम्प्लिट भएपछि त्यो घरको पनि रिभ्यू दिउँला म एकचोटि। स्कुटर गाडी बाइकमा आउँदाखेरि चाहिँ सरलाई यो कटिहाल्छ, नम्की भनेर चाहिँ नि यहाँ बोर्ड छ। यसरी यो रोड हो। नम्कीको सबभन्दा माथिको सिरान घर भनेको लास्ट घर यही होला। यहाँ बाटोको छेउछेउमा चाहिँ सबै यो सयपत्री फुल हो। अब तिहार आउँदैछ, तिहार आउने बेलामा चाहिँ सयपत्री फुल चाहिँ नि यहाँ लपक्कै फुल्छ, निकै राम्रो देख्छ है। हरेक घरमा फुलहरू त्यसै पनि छँदैछ यहाँतिर यो गाउँमा। अझ त्यही माथि यो सयपत्री फुल फुलेपछि त अझै राम्रो देख्छ। यो फुलको रुख पनि निकै ठुलो थियो, बुढोले काटिदिएर कान्छोबाउहरू यहाँ छैन अहिले। कान्छोबाउ चाहिँ एमएनओ जिन्दाबाद जय मङ्गोल। अनि अहिले यहाँ मान्छे हिँड्ने फुटरेल फुटपाथ भनौँ न, त्यो बनाएको रहेछ। यहाँ तलबाट यहाँ माथिसम्म बनाएको छ। यो चाहिँ लगभग लगभग सिरान डाँडासम्म निरन्तर जाने भन्ने कुरा छ। तल अजिरकोट गाउँपालिकाबाट नै बन्दै आइरहेको छ। यता चाहिँ हाम्रो काइली फुपूको घर। कता जानुभयो यस्तो फुपूहरू। कोदो पनि बाली लागिसकेको छ है, बाली लागेको छ, कोदो पनि ठुल्ठुलो हुँदैछ। यहाँ चाहिँ काइला बाबुको घर, हाम्रो काइला बाबुहरू घरमा छ कि छैन। यो गाउँमा चाहिँ घर घरमा निकै फुलहरू छ, कोही पनि छैन रहेछ काइला बाबु काइली आमाहरू, ढोका बन्द छ। ल यो नम्कीको पुछार पुछारतिर आइपुगिसक्यो। यहाँ चाहिँ आन्टी फुपूको घर चाहिँ पुरानो घर। अनि यहाँतिर चाहिँ नि संस्था गुन्द्री, सबै घरको छानामाथि गुन्द्री गुन्द्री लेखेको छ। गुन्द्री भन्ने संस्थाले के चाहिँ गरेको त्यो चाहिँ मलाई पनि थाहा छैन। Gundri for sustainable tourism भनेर लेखेको छ। के फोर्दै हो यता? ढुङ्गा हो यो। नम्कीको पसल छ यहाँ पनि एउटा। यो गुन्द्री भनेर चाहिँ नि गुन्द्री फर सस्टेनेबल टुरिज्म भनेर लेखेको छ। यो डाँडा पनि निकै आनन्ददायक छ है। तल हाम्रो भूमि भाइको बाख्राखोर, अनि त्यसकै माथि यहाँ रोड भयो। मैले अघि माथि डाँडाबाट देखाएको बन्दै गरेको घर भनेको चाहिँ यो हो। यो घर बनेपछि कम्प्लिट भएपछि बल्ल म तपाईँहरूलाई रिभ्यू दिन्छु। यो चाहिँ हाम्रो टिपिकल नेपाली स्टाइलमा बनेको घर है। पुरै ढुङ्गाको छाना, ढुङ्गाको गाह्रो, काठको झ्याल ढोका, ढुङ्गा र काठको घर। चौतारा छ, नम्की चौतारा, अनि प्लस नम्की होमस्टे, बुद्ध नम्की समुदाय होमस्टे। नम्कीमा होमस्टे छ, बुद्ध नम्की सामुदायिक होमस्टे। त्यो होमस्टेको प्रचार रहेछ यो गेटमा चाहिँ। यो मुनि खल्टोमा चाहिँ यहाँनिर चाहिँ भचेक पर्छ बजार। त्यो पारिपट्टिको डाँडा देखेको चाहिँ त्यही हो अजिरकोट डाँडा भनेको। अनि त्यो अजिरकोट डाँडाको छेउछेउमा देखेको सेतो बिल्डिङहरू चाहिँ त्यही हो गाउँपालिका, अजिरकोट गाउँपालिका। हाम्रो गाउँपालिका चाहिँ त्यहाँ छ। आज म हिँडेर आएको छु, म यो डाँडा डाँडा जान्छु, पहिलाको पुरानो मान्छे हिँड्ने बाटो। रोड चाहिँ यता तलबाट बनाएको छ। यो रोड तल बनाउने कारण चाहिँ के थियो भने पहिला सङ्कटकालको बेलामा चाहिँ नि आर्मीहरू आएर बसेको थियो यो डाँडामा। त्यस कारणले गर्दाखेरि आर्मी धेरै वर्षसम्म बस्यो यहाँ। अनि रोडको योजना आयो तर आर्मीहरूले छोडेर गएन। नगएको कारणले गर्दाखेरि आर्मी ब्यारेक थियो डाँडाभरि, अनि त्यही भएर आर्मी ब्यारेक भत्काउनु नमिलेर रोड चाहिँ तलबाट आयो। ओरिजिनली खास गरी भने चाहिँ मान्छे हिँड्ने नक्सामै भएको बाटो चाहिँ यहाँबाट यो डाँडा डाँडा सिधै छ है, भचेक जाने बाटो चाहिँ। यो रोड चाहिँ यता यता गयो क्या अरे। खास गरी पहिला मान्छे हिँड्ने नक्सामा भएको पुरानो बाटो चाहिँ यहाँबाट हो। यता पनि रोड चाहिँ लगेको छ, उतापट्टि छिरेको चाहिँ छैन, तर यहाँबाट त्यहाँ माथिसम्म कहाँ कहाँसम्म लगेको छ। पछि त यो पनि बाटो नै हुन्छ। ल डाँडा डाँडा आउने बाटो चाहिँ यस्तो भयो। रोड चाहिँ यहाँ मुनि छ यो घरको अगाडि। अनि त्यो घर रोडबाट देख्ने रातो घर छ एउटा रिसोर्ट, त्यसको पछाडिको भाग चाहिँ यो हो डाँडापट्टि चाहिँ। यहाँ चाहिँ रिसोर्ट होटेल एउटा के छ, त्यसको चाहिँ यहाँ बसेर चिल गर्ने ठाउँ हो। टेन्टमा पनि बस्नु सक्नुहुन्छ तपाईँहरू, टेन्टको व्यवस्था पनि छ यहाँ। अनि यो घर चाहिँ यस्तो छ, यो पछाडिको भाग हो यो घरको। यो बिचमा कुर्सी टेबलको सेट थियो, अहिले चाहिँ निकालेको रहेछ, पानी बर्खाको समय भएर होला, हिउँदो लागेपछि हुन्छ त्यहाँ। अनि यो भयो डाँडा। यहाँ छ हेलिप्याड एउटा, हेलिकप्टर बस्नुको लागि टेम्पोररी बनाएको हो। रिसोर्ट डाँडा त्यही भइहाल्यो। यसको चारैतिरको भ्यू यस्तो छ, मेन रोड त्यहाँ छ, पिच रोड चाहिँ। अनि यो डाँडा डाँडामा यस्तो छ। हो, यो कटेज पनि बनाएको रहेछ यहाँ। यो डाँडामा चाहिँ पहिला आर्मीको ब्यारेक थियो कि, टेम्पोररी ब्यारेक भनौँ न एक किसिमले। सङ्कटकालको बेलामा माओवादीहरू समाते पनि लिएर यहाँ चुट्ने कुट्ने डाँडा चाहिँ यो डाँडा थियो कि त्यो बेलामा। निकै अच्छा तरिकाले बनाएर रहेछ यो कटेज पनि मान्छे बस्नलाई। त्यो बेलामा आर्मीले बनाएको अफिस भनौँ न, यहाँ के एउटा भवन थियो कि त्यहाँ घर आर्मीको क्वार्टर, त्यो चाहिँ यहाँनिर थियो है। यहाँ यस्तो यस्तो खल्टो खल्टोहरू अहिले त सबै पुरिसकेको छ। त्यो छेउछेउमा सबै खल्टै खल्टो थियो, यस्तो खल्टो खल्टोहरू बन्दुक तेर्साएर बस्ने खल्टो हो कि यो। तलबाट आक्रमण गऱ्यो भने ब्ल्याङ ब्ल्याङ गोली हान्ने ठाउँ बनाएको थियो खल्टो खल्टो चाहिँ सबै।
यो डाँडा पनि निकै रमाइलो राम्रो आनन्द आउने खालको डाँडा छ कि बस्दाखेरि। तर जाडो महिनामा चाहिँ फेरि यस्तो हो नि त, यताको हावा उताको हावा दुईपट्टिको हावाले चाहिँ नि लास्टै चुट्ने खालको डाँडा हो नि। देख्ने भ्यूहरू देख्ने ठाउँ चाहिँ एकदम राम्रो हो। तर म यतापट्टिबाट आएँ, यता होइन, यो यतापट्टि छेउछेउपट्टिबाट छ है बाटो चाहिँ। अनि यहाँ पनि छ एउटा दामी खालको डाँडा। डाँडैमा मेला लागेछ भनेको चाहिँ यतातिर पनि छ है, दामी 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 भ्यू। अहिले त यो सबै छेकेर हो, नभए त संसार देख्छ नि यहाँबाट त 360 भ्यू त। यता लमजुङ साइड, ऊ माथि हिमाल, त्यो सबै बादलले छेकेको छ। ल यो तलको चाहिँ सबै भचेक बजार है त, यहाँबाट आइपुग्यो भचेक। पुरानो बाटो चाहिँ उतापट्टि हो डाँडाबाट झर्ने, तर यहाँबाट अहिले मान्छे निक्लिने बाटो बनाएको छ। यो चाहिँ हाम्रो आखे चन्द्रेको घर हो। आखे चन्द्रे बुढो चाहिँ नि यसरी चाहिँ नि घरमा सुतेर आनन्दसँग प्लान्द्राङ्ग पल्टेर मोबाइल हेरेर बस्नुहुन्छ उहाँ चाहिँ यसरी। लासो फ्याफु लाखे
लसो।
के हो तपाईँ पुरा सुतेर। बाजी यो के हो, सुप्पाको रुख जस्तो?
सिप्पो।
सुप्पाको रुख माथि कुखुरा बसेछ नि त तपाईँको त।
कुखुरा स्पेसल सिप्पोको रूपमा हेर्नु न कुखुरा।
यो मामै ल आइन आइन हो भने नो या आयुष एन्ड आयुषा होटल।
मामा होइन हो।
अनि यो चाहिँ भच्चेको माथिल्लो टोल है, माथिल्लो बजार। यहाँ चाहिँ कम्ती नै छ पसलहरू, मेन चाहिँ यहाँ तल छ पसलहरू बजार। विद्यालय स्कुल चाहिँ यहाँ तलको हो, बोर्डिङ स्कुल चाहिँ चोरकाटे 32 किलोमिटर छ यहाँबाट है। चोरकाटेबाट 32 किलोमिटरमा छ यहाँ बच्चे। हाम्रो बच्चीको बोर्डिङ स्कुल चाहिँ यहाँनिर हो। यो बच्चेको के अरे बोर्डिङको गेट चाहिँ यो हो। बच्चीको बस पार्क चाहिँ यो हो। यहाँबाट तल चाहिँ भचेको बजार हो यिनीहरू चाहिँ। यो तलको चाहिँ पुलिस चौकी हो, ब्याडमिन्टन कोर्ट पनि छ यहाँ। मेन बजार चाहिँ चोक चाहिँ यहाँनिर छ है। यो मेन भचेक बजार चाहिँ, यो चाहिँ भचेक बजारको फेदीतिर हो। भचेक माध्यमिक विद्यालय चाहिँ यहाँ छ। भचेक बजारको सरकारी स्कुल चाहिँ यो हो। अहिले चाहिँ हाफ टिफिन भएर चाहिँ के अरे बच्चाहरू खेल्दै रहेछ। मालगाडीहरू रेडी रहेछ यहाँ, काठ बोकेर उतिसको रुख लगेर जानु लाग्छ। पुरा भलिबल खेल्दैछ बच्चाहरू। ल म चाहिँ यहीँसम्म आएको थिएँ, यहाँबाट फर्केँ। यो चाहिँ भच्चेको बजारको लास्ट लास्ट फेदीतिर हो है। बाटो छ एउटा, बाटोले चाहिँ यहाँबाट पनि लसीबोटतिर पुग्छ। यो विद्यालय भयो, विद्यालयको यतापट्टि चाहिँ यो ढिस्काको ओह्रालो भएर यतातिर पनि तल चोरकाटे जाने गोर्खा जाने बाटो छ। म चाहिँ फर्केर यहाँ आइपुगेँ फेरि। ल यो बाटोमा चाहिँ अस्ति चाहिँ नि जाली हालेको थियो भिडियो, अनि त्यसपछिको भिडियो चाहिँ सोलिङ गरेको भिडियो आएको थियो। अहिले चाहिँ नि अब यहीँ रड बाँधेर तयार भएको छ, भोलि चाहिँ यहाँ ढलान हुन्छ है यो बाटोमा चाहिँ। ल च्यान डाँडाको ढलान चाहिँ यो टर्निङ कटेर यहाँ माथिसम्म पुगिसकेको छ है। आजको अपडेट चाहिँ यो छ, यस्तो भएको छ, यस्तो देखिएछ। यहाँको बाटो चाहिँ यस्तो देखिएछ, यहाँ अलिकति उकालो उकालो जस्तो भएको छ, तर ढलान गरिसकेपछि ठिकै देख्दो रहेछ है।